र एकाधिकार पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्नु पर्यो। यस्तो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ।
एमालेको तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय मृत्यु जीप दुर्घटनाबाट भएको कुरा एमालेको तत्कालीन पार्टी पंक्तिबाट स्थापित गरिएको हो। उक्त घटना नेपालको इतिहासको एक महत्वपूर्ण घटनाको रूपमा लिइन्छ, जसलाई दासढुंगा काण्डको रूपमा चिनिन्छ। उक्त घटना विक्रम सम्वत 2050 साल ज्येष्ठ 3 गते नारायणगढ मुगलिन सडक अन्तर्गत दासढुंगामा भएको थियो। उक्त घटनामा मदन भण्डारीको मात्र नभई तत्कालीन एमालेका पार्टी संगठन प्रमुख जीवराज आश्रितको समेत मृत्यु भएको थियो। दुर्घटना भएको जीपका ड्राइभर अमर लामा भने सकुशल बाँच्न सफल भएका थिए। उनी दुर्घटनाको प्रत्यक्षदर्शी मात्र होइनन्, एकमात्र जीवित साक्षी थिए। तर उनलाई अदालतले दोषीको आरोपमा सजाय पूरा गरिसकेपछि विक्रम सम्वत 2060 सालमा काठमाडौँको ललितपुरमा नै रहस्यमय ढंगबाट हत्या गरियो। संसारको राजनीतिबाट कम्युनिस्टहरू कमजोर भएको स्थितिमा नेपालमा भने मदन भण्डारी तत्कालीन मालेको नेतृत्वमा आएर नेपालमा कम्युनिस्टहरू देशकाल परिस्थिति अनुसार चल्नुपर्छ भन्दै जनताको बहुदलीय जनवाद सिद्धान्त प्रतिवाद गरेका थिए। यही विचारले मदन भण्डारीलाई चर्चाको शिखरमा पुर्याएको मात्र थिएन, देश विदेशमा समेत चिनाएको थियो। त्यसबेला "In Nepal Karl Marx live", अर्थात् जहाँ जीवित कार्ल मार्क्स छन् शीर्षक राखेर न्युज विक नामक अंग्रेजी पत्रिकाले मदन भण्डारीको अन्तर्वार्ता प्रकाशित गरेपछि झन मदन भण्डारीको ख्याति चुलियो र संसारको बौद्धिक जमात माझ पनि चिनिए। उक्त पत्रिकाले निचोडमा नेपालमा कम्युनिस्टहरू बढ्नुको एकमात्र कारण मदन भण्डारी रहेको लेखेको थियो। यस पश्चात मदन भण्डारीको लोकप्रियता मात्र बढेन, नेपाल लगायत विश्वबाट नै कम्युनिस्ट सकियो भन्नेहरूका लागि मदन भण्डारी सबैको तारो बने। उनको रहस्यमय मृत्युको कारण पनि यही भएको धेरैले बताउँदै आएका छन्। त्यसबेला अमेरिका कम्युनिस्टलाई संसारबाट विदा गराउनुपर्छ भनेर लागेको थियो। दासढुंगा काण्डको बेला नेपालको लागि अमेरिकी राजदूत जुलिया चार्लबल्क थिइन्। उनलाई दक्षिण एसियामा कम्युनिस्ट दबाउन नेपालमा सरुवा गरिएको अमेरिकामाथि गम्भीर आरोप लाग्दै आएको थियो। राजदूत जुलिया चार्लबल्कले शेरबहादुर देउवाको आरजू शाहसँग विवाह गराउन लमीको भूमिका निभाएकी थिइन्। तपाईहरूलाई शीतल चौतारीमा स्वागत छ। आज हामी तपाईहरूलाई दासढुंगा काण्डबारे महत्वपूर्ण तथ्यहरू बताउन गइरहेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। मदन भण्डारीको मृत्युपछि एमाले उनलाई जननेताको उपाधिले सम्मान गर्यो। तर वर्तमानमा सत्तामा आएपछि एमाले मदन भण्डारीको हत्याकाण्डबारे अनुसन्धान गरेको छैन। सहकर्मी नेता केपी ओली तथा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, जो मदन भण्डारीको श्रीमती हुनुहुन्छ, कसैले पनि दासढुंगा काण्डबारे बोलेका छैनन्। एमालेका प्रभावशाली नेता माधव कुमार नेपालको अनुसार मदन भण्डारीको हत्या नै भएको हो। आखिर किन हत्या भएको भनिन्छ अनि किन रहस्यमय मानिन्छ? आज विभिन्न कारणहरूले मदन भण्डारीको मृत्यु झनै रहस्यमय बन्दै गइरहेको छ। रहस्य नम्बर 1, जीप खस्यो, जीपमा सवार सबैको मृत्यु भयो तर ड्राइभर बाँच्नु। पोखराको आमसभालाई सम्बोधन गरेर मदन भण्डारी, जीवराज आश्रित र गोर्खाका एमाले कार्यकर्ता ऋषिराज कट्टेल र ड्राइभर अमर लामा चितवन फर्कँदै थिए। ऋषिराज कट्टेल आफू खैरेनीमा झरेपछि मोगलिनमा मदन भण्डारी, जीवराज आश्रित र ड्राइभर अमर लामाले चिया पिएर हिँडेको केही समयमा बा 1 च 8753 को जीप दासढुङ्गाबाट 150 फिट तल त्रिशुली नदीमा खसेको थियो। त्यसपछि मदन भण्डारी र जीवनको मृत्यु भयो, तर ड्राइभर अमर लामा बाँचे। उनको बयान अनुसार उनी सँगै खसेका थिए तर पौडिएर बाँचे। तर रहस्य के छ भने 150 फिटबाट तल खस्दा पनि उनलाई कुनै चोट लागेन र त्रिशुलीको बहावबाट सजिलै किनारामा निस्किए, तर कपडामा बालुवा इत्यादिको कुनै पनि कण देखिएन। जीवराज आश्रितको लास जीपमा पाइएको थियो, तर मदन भण्डारीको लास भने घटनास्थलभन्दा 40 किलोमिटर तल गुन्जनगरमा 4 दिनपछि फेला परेको थियो। रहस्य नम्बर 2, दुर्घटनामा गाडीको स्थिति।
दुर्घटनामा गाडीको सबै स्थिति ठिक थियो, जस्तै गाडीको चारैवटा चक्कामा हावा, स्टेरिङ, गियर, ब्रेक आदि सबै ठिक थिए। जीपको ड्राइभरको ढोका खुल्ला थियो तर अन्य ढोका बन्द थियो। त्यस्तै गियर 1 नम्बरमा थियो र 4 व्हील न्युट्रलमा राखिएको थियो। तर सामान्यतया सजिलो बाटोमा अथवा सहज परिस्थितिमा यस प्रकारले गाडी चलाइँदैन। यस्तो अवस्थामा गाडी चलिरहेको अवस्थामा पनि ड्राइभर सजिलै बाहिर निस्कन सक्छ। त्यसैले यस प्रकारले गाडी किन चलाइएको थियो भन्ने कुरा रहस्यमा नै रहेको छ। रहस्य नम्बर 3, घटनास्थलमा भएको भुस। जुन ठाउँबाट जीप खसेको थियो सोही ठाउँमा दुई थुप्रो भुस राखिएको थियो। जीप भुसको बीचबाट खसेको थियो। यदि भुसको दायाँ बायाँबाट खसेको भए जीप सिधै पानीमा पर्ने सम्भावना कम थियो। त्यस ठाउँमा कसले भुस ल्याएर राख्यो, किन राख्यो, जबकि उक्त समयमा सो ठाउँमा कुनै पनि बस्ती थिएन। रहस्य नम्बर 4, छानबिन आयोगमा आयोगमाथि आयोग। दासढुंगा काण्डको अनुसन्धानका लागि 4वटा आयोग गठन भए। सरकारी तहबाट पूर्व न्यायाधीश प्रसन्न राज अनिलको अध्यक्षतामा तथा एमालेको तर्फबाट तत्कालीन एमालेका स्थायी समितिका सदस्य केपी ओलीको अध्यक्षतामा र जनस्तरबाट पद्मरत्न तुलाधरको अध्यक्षतामा अनुसन्धानका लागि आयोग गठन भएको थियो। तर सरकारी आयोगको रिपोर्टप्रति तत्कालीन एमाले देशव्यापी आन्दोलन गरेर तत्कालीन न्यायाधीश त्रिलोक राणाको अध्यक्षतामा छानबिन आयोग गठन गर्यो। तर कुनै पनि आयोगले उचित ढंगबाट काम गर्न सकेन। पार्टीको तर्फबाट ओली आयोगको प्रतिवेदन कस्तो कुरा थियो भन्ने बारे एमाले नेताहरू पनि अनभिज्ञ छन्। रहस्य नम्बर 5, कसरी खस्यो पाइन्ट? नेपाल साप्ताहिकमा पोस्टमार्टममा शरीर चिर्ने श्यामबहादुर तामाङका अनुसार मदन भण्डारीको पाइन्ट खसेको थियो, तर खुकुलो स्थितिमा रहेको अन्डरवेयर भने खसेको थिएन। साधारणतया पानीमा डुब्दा पाइन्ट खस्दैन, यदि खसे पनि अन्डरवेयर समेत खस्छ। श्यामबहादुर तामाङको अनुसार यस्तो कहिले पनि नदेखेको र आफैलाई अचम्म लागेको बताए। रहस्य नम्बर 6, भिसेरा रिपोर्ट नै गोलमाल। असामान्य मरण भएको मानिसको मरणको महत्वपूर्ण तथ्यहरूबारे भिसेरा रिपोर्टका लागि शरीरका महत्वपूर्ण अङ्गहरूको टुक्रा चिकित्सक कहाँ पठाइन्छ। त्यसै अनुसार दुवै नेताको शरीरको महत्वपूर्ण अङ्गको टुक्राहरूको मुचुल्का उठाएर सिरिन्जमा राखेर भिसेरा रिपोर्टको लागि पठाइए तापनि पछि सोही अङ्ग अरू बोतलको सिसामा देखिएपछि पोस्टमार्टमका अधिकारीहरूले प्रश्न उठाउँदा राणा आयोगका सदस्यहरूले केही उत्तर दिन सकेनन्। रहस्य नम्बर 7, डुबेर मृत्यु भएको तर श्वास अवरुद्ध भएको भनियो। विभिन्न विवादित प्रतिवेदनको बावजुद पोस्टमार्टममा मदन भण्डारीको मृत्यु श्वास अवरुद्ध भएर भएको भनिएको छ, जबकि डुबेर मरेको मानिसमा फोक्सोमा पानी रहेको हुन्छ। यो तथ्यले पनि उनको मृत्यु स्वाभाविक थिएन भन्ने प्रमाणित हुन्छ। रहस्य नम्बर 8, प्रत्यक्षदर्शी र प्रतिवेदन गायब भए। दासढुंगा काण्डको छानबिन आयोगको लागि एमालेको तर्फबाट ओली आयोगको प्रतिवेदन कहाँ छ, त्यसमा के थियो आजसम्म कसैलाई जानकारी छैन, जबकि तत्कालीन एमाले कार्यालय बर्खुमा समेत यो थिएन। त्यस्तै प्रत्यक्षदर्शी भनिएका लामाका अनुसार ड्राइभर अमर लामा गाडीबाट निस्किएर जीपलाई छाडिदिए र त्यसपछि नदीमा झरेर अभिनय गरे। यसो भन्ने लामा थरका व्यक्ति कहाँ गए, के भए, त्यसपछि उनको खोज खबर कहिले भएन। रहस्य नम्बर 9, अमर लामा हत्या अघि र पछि। दासढुंगा हत्याकाण्डका एकमात्र जीवित प्रत्यक्षदर्शी सोही जीपका ड्राइभर अमर लामालाई सबैले पैसा खाएर दुर्घटना गराएको र सबै कुराको जानकारी अमर लामालाई भएको आरोप लगाए। तर जनआस्था साप्ताहिकको अन्तर्वार्तामा मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारीले अमर आफ्नो घरको सदस्य जस्तै भएकोले अमरमाथि शङ्का नगर्न सबैलाई आग्रह गरिन्। तर जब अमरको हत्या भयो त्यसपछि मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारीले एउटा मात्र प्रमाण थियो, त्यही पनि समाप्त भएको बताइन्। अमरलाई खेदी खेदी हत्या गरिएको थियो। उक्त हत्याबारे कुनै पनि औपचारिक छानबिन गरिएको छैन। रहस्य नम्बर 10, छानबिनमा उदासीनता।
तत्कालीन समयमा छानबिनका लागि सरकार विरुद्ध सडकमा उत्रिएको एमाले 2 वर्षपछि सत्तामा आयो, तर उसले छानबिनमा कुनै चासो देखाएन। गृहमन्त्री केपी ओली तथा रक्षा मन्त्री माधव नेपाल भए तापनि उनीहरूले कुनै चासो दिएनन्। मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी पनि विभिन्न मन्त्री हुँदै 2064 सालमा गणतन्त्र आएपछि 2 कार्यकाल देशकै राष्ट्रपति समेत बनिसक्नु भएको छ, तर दासढुङ्गा काण्डबारे मौन हुनुहुन्छ। यसरी देशले अत्यन्तै आशा गरेको लोकप्रिय नेता मदन भण्डारीको हत्याबारे विभिन्न समयमा जनस्तरबाट आवाज उठिरहन्छ। अहिले पनि नेपालमा मात्र नभई विश्वमै जनताको बहुदलीय जनवादको सिद्धान्त लोकप्रिय छ। सादा जीवन बिताउन मन पराउने मदन भण्डारीको आक्रामक भाषणको शक्ति यतिसम्म थियो कि यस्तो वक्तृत्व कला विरलै मान्छेमा पाइन्छ। मदन भण्डारी तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेर र खुला मञ्चबाट राजालाई श्रीपेच निकालेर चुनावी मैदानमा आउन चुनौती दिएपछि चर्चाको शिखरमा आएका थिए। सार्वजनिक राजनीतिक जीवनमा आएको छोटो समयमा लोकप्रिय हुन सफल नेपाली जनतामाझ अत्यन्तै छोटो समय रहे। तपाईहरूलाई हामीप्रति कुनै पनि सुझाव सल्लाह भए तल कमेन्ट गर्न नभुल्नुहोला। हामी यसरी नै अर्को एपिसोडमा नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यो सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ। यदि।